मस्तिष्क पक्षघातलाई हराएर काममा फर्केका युवाको सफलताको पिडादायी कथा। सामान्य मानिसले समेत दाहिने हातले लेख्ने बानी देब्रे हातमा बसाल्न निकै कठिन छ। तर पोखराका एक ट्याटु आर्टिस्ट मस्तिष्क पक्षघात भएर दाहिने हर नचल्ने भएपछि देब्रे हात मार्फत काम गर्ने बानी बसालेर उदाहरणीय कलाकारको उपमा पाइसकेका छन्। मस्तिष्क पक्षघातलाई हराएर काममा फर्केका ती युवाको सफलताको पिडादायी कथा हेर्नुहोस् कस्तो छ।
नमस्ते, मेरो नाम रेशम थापा। म चाहिँ ट्याटु आर्टिस्ट। विगत 10 वर्षबाट यो काम सुरु गर्दैछु। बिचको पिरियडमा म बिरामी भएँ, ब्रेन ह्यामरेज भएर हाफ बडी चाहिँ प्यारालाइज भयो। प्यारालाइज भएपछि मलाई लगभग 6 महिना 7 महिना बहुत गाह्रो पर्यो। प्यारालाइज भएपछि मलाई विभिन्न समस्याहरू आइपरे। समस्याहरूबाट पनि फेस गर्दै अहिले यो स्थितिमा आएको छु। बिचको म पहिला दाहिने हातले ट्याटु बनाउँथेँ। दाहिने हातले ट्याटु बनाउने एक्कासी दाहिने हात नचल्दा, मेरो आधी हरै नचल्दा मलाई धेरै समस्याहरू आइपरे। जीवनमा सोच्दै नसोचेको घटना मेरो जीवनमा आइपर्यो। धेरै गाह्रो पनि भयो, धेरै गाह्रो पनि भयो। म हस्पिटलमा पनि लगभग 3 महिना जति बसेँ। मेरो यो खुट्टाहरू राम्रोसँग चल्दैन, चल्ने गाह्रो, बोली पनि फुट्दैन। त्यतिखेर त म त एकदम आत्तिन्थेँ। लगभग म त 2-3 महिनासम्म त यस्तो रोएँ कि म रिकभर हुन्न, मलाई सन्चो हुन्न, अब मलाई त्यस्तो रोग लागिसकेछ। मैले सोच्थेँ, कि मेरो जिन्दगी त अब त गयो, म अपाङ्ग हुने भएँ, अब मैले अब पहिला जस्तो हुँदैन होला, मलाई गाह्रो हुन्छ होला जस्तो अनुभव गर्थेँ मैले। त्यही भएर निकै गाह्रो हुन्थ्यो।
ट्याटु खोप्दै गरेका यी युवा पोखरा महानगरपालिका वडा नम्बर 33 बागमाराका रेशम थापा मगर हुन्। झट्ट हेर्दा तपाईंलाई पत्याउन मुस्किल पर्छ, उनी मस्तिष्क पक्षघात भएर आधा शरीर नचलेर वर्षौं थलिएका व्यक्ति हुन् भन्दा। सानै उमेरमा ट्याटु खोप्ने व्यवसाय सुरु गरेका मगरलाई 2070मा मस्तिष्क पक्षघात भयो र दाहिने हर पुरै नचल्ने भयो। गरिब परिवारमा एकमात्र भरोसा नै थलिएपछि उनी स्वयं र परिवारको खुसी नै खोसिएको थियो।
3 महिनापछि बल्ल अलिअलि बोलीहरू फुट्न आयो। 3 महिनापछि चाहिँ हल्का हल्का हिँड्ने, यताउता खुट्टा लतार्दै लतार्दै म बिहान बिहान हिँड्थेँ। फिजियोथेरापी गर्ने, बिहान बिहान मर्निङ वाक गर्ने गर्दै गर्थेँ। बिचमा चाहिँ मलाई कस्तो पऱ्यो भने सानो भाइहरू साइकल चलाउँदै थिए, उनीहरूलाई साइकल चलाएको देखेँ। अनि साइकल चलाएको देख्दा त हो यिनीहरू साइकल चलाएको, म नि साइकल चलाउन सक्छु कि भनेर उनीहरूसँग भने। अनि उनीहरूलाई चाहिँ पछाडि समात्न लाएँ। उनीहरूलाई समात्दाखेरि म साइकल चलाएँ, तर उनीहरूले साइकल छोडिसकेको रहेछ कि, म चाहिँ साइकल चलाइराखेको रहेछु कि। अनि यसो हेरेको त ओहो, मैले त अब त पत्रिका बेचेर नि खान सक्छु, त्यो होप चाहिँ मलाई आएको थियो कि त्यतिखेर। अब चाहिँ मैले के गर्छु कि भन्ने त्यतिखेर सोच आएको थियो कि। अनि बिस्तारै रिकभर हुँदै आयो। यो रिकभर हुँदै आउँदा आउँदा अनि मलाई दाहिने हातले काम गर्थेँ, पछि देउरे हातलाई प्र्याक्टिस गर्दा गर्दा देउरे हातबाट सुरु गऱ्यो। त्यस बिचमा चाहिँ मलाई एकदम गाह्रो परेको थियो। अहिले बिस्तारै बिस्तारै अब रिकभर हुँदै आएँ अनि काम गर्दै गरेँ। अनि जस अहिले चाहिँ खुसी चाहिँ छु भन्नु पऱ्यो। गाह्रो त हुँदो रहेछ। अब दाहिने हात चलाइरहेको बानी देउरे हातमा गर्दा त जिरो लेभलबाटै सुरु गर्नुपर्दो रहेछ। दिमागमा त हुने, तर हात चलाउनु चाहिँ बहुत गाह्रो हुन्थ्यो। मनमा दृढ विश्वास भयो भने आफूले गर्ने काम चाहिँ जसै नै गरिँदो रहेछ। मैले चाहिँ एक मैले सोचेँ सक्दिनँ भन्ने, तर म गर्छु भनेपछि चाहिँ मलाई चाहिँ आफूप्रति विश्वास लाग्यो होइन। मैले कोसिस चाहिँ गरेँ, गर्दा गर्दा चाहिँ भयो। सबभन्दा ठुलो कुरो चाहिँ आत्मबल चाहिँदो रहेछ। औषधिभन्दा पनि ठुलो भनेको आत्मबल रहेछ भन्ने चाहिँ म मेरो भोगाइमा चाहिँ मैले बुझेँ। अहिले त खुसी छु, एकदम खुसी छु। आफूले केही अब त केही गर्छु भन्ने आँट आएछ मलाई चाहिँ। रोग भन्ने चिज सबैलाई लाग्छ, तर लागिहाल्यो पनि आत्तिनु हुँदैन होइन। मनमा अठोट भयो भने चाहिँ जे पनि गर्न सकिन्छ होइन, रोगलाई पनि जित्न सकिन्छ मलाई लाग्छ।
परिवार र उनको 3 महिनाको अस्पताल बसाइपछि बोल्न र चल्न सक्ने अवस्थामा घर फर्किए, तर ठिक हुने त परको कुरा, यसरी फेरि काममा फर्किने कल्पना समेत गरेका थिएनन् परिवार अनि उनी स्वयंले। बिस्तारै शारीरिक कसरतले रेशम बाहिरभित्र हिँडडुल गर्न सक्ने त भए, तर काम गर्न दाहिने हात चल्ने अवस्थामा भने थिएन। सामान्य साइकल चलाउन सक्ने मात्र भए। पत्रिका बेचेर परिवार पाल्ने योजना उनको थियो।
त्यो हुँदाखेरि एकदम मन दुखेको थियो बाबु, गाह्रो पनि भएको थियो, त्यस्तै थियो हामीलाई। अब त्यस्तै थियो, अब सबै काम गरेर खानु पर्थ्यो, स्थिति हाम्रो त्यस्तै थियो बाबु। अनि मैले दुःख सुख गर्थेँ, त्यही गरेर खान्थ्यौँ। पहिलाको अवस्था त अब ठिकै ठिकै थियो बाबु, बिरामी पनि भएको थिएन, अब राम्रै थियो। त्यो बिमारी भएपछि हामीलाई बेसरी दुःख भएको थियो कि मलाई त यस्तो सङ्कट त्यस्तो बिमारी होला जस्तै थिएन बाबु। अब त्यो अचानक त्यस्तो भयो, हामी त्यस्तै समस्या थियौँ बाबु। अब छोरो त्यस्तो भएपछि अनि हामीसित पैसा पनि थिएन, अब दुःख त्यस्तै। त्यो गण्डकी हस्पिटल लगेर हामीले 3 दिनसम्म त्यस्तो अब बोल्दा नि नबोल्ने, मुख पनि एकतिर फर्केर बाङ्गो भइरहेको थियो। अनि त्यो डक्टरहरूले पनि 3 दिनसम्म केही पत्ता लगाउनै सकेन यही व्यथा हो भनेर। अनि त्यस्तो अवस्थामा थियौँ बाबु हामी। बाबु एकदम अब त्यो सन्चो होला जस्तै मैले सोचेकै थिएन। अनि कति त्यस्तो गरेर बसियो, अब कसलाई भन्ने के गर्ने, अब अवस्था त्यस्तै थियो। मलाई त बाबु अब त्यही एउटा छोरो थियो, त्यो पनि बाँच्छ जस्तो नि लाग्थेन, खोइ कसो होला के होला जस्तो लाग्थ्यो। अहिले त धेरै राम्रो छ बाबु मलाई, अब जे भन्यो त्यस्तै जस्तो अहिले छोरो राम्रो भयो, मलाई खुसी छ।
भनिन्छ नि, आत्मविश्वास जुनसुकै रोगको पनि सबैभन्दा ठुलो औषधि हो। रेशमको जीवनमा पनि त्यस्तै भयो। दाहिने हात नचलेर के भो, देब्रे हातले चित्र कोर्ने र ट्याटु खोप्न सिक्न थाले अनि पुरानै पेसामा लाग्न सङ्कल्प गरे। अन्तत 4 वर्षको कडा मेहनत र आत्मविश्वासबाट रेशम पुरानै पेसामा फर्किन सफल भए अनि पोखराको प्रमुख बजार पृथ्वी चोकमा ट्याटु स्टुडियो सञ्चालन गरे। रेशमको अहिलेको दैनिकी र उनले प्राप्त गरेको सफलता कहीँ कतै नदेखेको र नसुनेको उनलाई चिन्नेहरू बताउँछन्।
मेरो नाम सरोज जिरेल हो। मैले उहाँलाई चिनेको त्यही 6-7 वर्ष भयो। त्यस्तो देख्दा त अब खुसी लाग्छ नि त, त्यस्तो प्यारालाइसिस भएर अब शरीर नचल्ने भएर बसेको मान्छे अब फेरि काम गर्दा खुसी लाग्छ। अब उहाँको आत्मविश्वास नै हो नि त ठुलो कुरा, चमत्कार पनि भनौँ एउटा। दाइमा धेरै आत्मविश्वास थियो र पो अहिले यहाँ आइपुग्नु भयो त नि त्यत्रो वर्षपछि होइन।
जति ठुलो समस्या किन नआओस्, दृढ सङ्कल्प र आत्मविश्वास छ भने त्यसलाई जितेर अघि बढ्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेका छन् पोखरा 33 बागमाराका रेशम थापा मगर। आजको हाम्रो स्टोरी तपाईहरूलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सब्सक्राइब तथा सेयर गरी हामीलाई सपोर्ट गर्नुहोला। नमस्कार।